प्रिय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। आज हामी सबै एकै मन र एकै आत्माले मिलेर यो प्रार्थना गर्दछौँ। यो केवल शब्द मात्र होइन, आत्मिक बल, आशीर्वाद र सुरक्षाको ढाल हो। विश्वास गरेर सुन्नुहोस् र प्रार्थना गर्नुहोस्, किनकि परमेश्वरको शक्तिले तपाईँ र तपाईँको परिवारलाई नयाँ आशा, शान्ति र विजय दिनेछ। हुन्छ, प्रार्थना सुरु गरौँ है त। हे दयालु र प्रेमी परमेश्वर, आज बिहान फेरि हाम्रो आँखा खोलिदिनु भएकोमा तपाईँलाई धन्यवाद गर्दछौँ। रातभरि निन्द्रामा सुरक्षित राख्नुभयो, हाम्रो स्वास्थ्य र जीवनलाई निरन्तर चलाइरहनुभयो, त्यसका लागि हामी तपाईँलाई स्तुति गर्दछौँ। प्रभु, हाम्रो परिवार, घर, लुगा, खाना, काम गर्ने ठाउँ, बाँच्ने अवसर, यी सबै तपाईँको आशीर्वादका कारण प्राप्त भएको हो। हामी स्वीकार गर्दछौँ, यो जीवन हाम्रो शक्ति वा सामर्थ्यले होइन, तपाईँको अनुग्रहले मात्र सम्भव भएको हो। प्रभु, आजको दिनलाई तपाईँको हातमा अर्पण गर्दछौँ। हाम्रो विचार, वाणी र काममा तपाईँको उपस्थिति रहोस्। हामीले गर्ने हरेक काममा तपाईँको नाम महिमित होस्। हाम्रो पाइला तपाईँले सुरक्षित राख्नुहोस्। हाम्रो बाटोमा कुनै दुर्घटना, रोग वा सङ्कट नआओस्। यदि हामीले हिजोको दिनमा कमजोरी वा गल्ती गरेका छौँ भने प्रभु क्षमा गर्नुहोस्। हाम्रो मनलाई शुद्ध पारिदिनुहोस्। हाम्रो आत्मालाई बलियो पारिदिनुहोस्। आज हामी सत्यमा हिँड्न सकौँ प्रभु, प्रेम र शान्तिमा बाँच्न सकौँ प्रभु। हाम्रो परिवारमा एकता रहोस्, छिमेकीमा मेलमिलाप रहोस् र हाम्रो दिनभरि तपाईँको कृपा हाम्रो जीवनमा देखियोस्। हामीलाई धैर्य, बुद्धिमान, सामर्थ्य दिनुहोस् ताकि आजको दिन सफलतापूर्वक बिताउन सकौँ प्रभु। अनि म प्रार्थना गर्दछु हाम्रो परिवारको लागि प्रभु। हे स्वर्गीय पिता, आज हामी सम्पूर्ण परिवार एकै स्थानमा बसेर तपाईँलाई धन्यवाद र स्तुति गर्दछौँ। तपाईँले हाम्रो घरलाई प्रेम, शान्ति र सुरक्षा दिनुभएको छ, त्यसका लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। हाम्रो परिवारका लागि हरेक सदस्य तपाईँको हातमा अर्पण गर्दछौँ। आमा बुबा, दाजुभाइ, दिदी बहिनी, छोराछोरी सबैलाई तपाईँको अनुग्रहले ढाकिदिनुहोस्। हाम्रो परिवारमा एकता, प्रेम र परस्पर प्रेम बढ्दै जाओस्। कुनै पनि प्रकारको झगडा, असमझदारी वा शत्रुको काम हाम्रो घरभित्र नआओस् प्रभु। हाम्रो परिवारलाई रोग, दुर्घटना र असुरक्षाबाट बचाइदिनुहोस्। हाम्रो घरभित्र खुसी, स्वास्थ्य र आत्मिक शान्ति रहोस्। हामीले दैनिक अवस्थामा खाना, कपडा, शिक्षा, रोजगारीमा कहिले कमी नहोस् प्रभु। हाम्रो परिवारलाई केवल भौतिक रूपमा होइन, आत्मिक रूपमा पनि बलियो बनाइदिनुहोस्। हामी सबैले तपाईँको वचन पढ्न, प्रार्थना गर्न र तपाईँलाई विश्वास गरेर बाँच्न सकौँ। हाम्रो घरलाई तपाईँको आशीर्वादले भरिदिनुहोस् ताकि हाम्रो जीवन अरूको लागि पनि प्रेरणा र आशीर्वाद बन्न सकोस्। हाम्रो परिवारले जे जे अपूर्ण सपना र योजनाहरू बोकेका छन्, ती तपाईँको इच्छा अनुसार पुरा हुन्। जसले पढाइ गर्दैछन्, काम गर्दैछन् र विदेशमा छन्, तिनीहरू सबै तपाईँको संरक्षणमा रहन्। हाम्रो छिमेकी र वरपरका लागि प्रार्थना म गर्दछु। हे प्रेमका प्रभु, आज म तपाईँको सामु केवल मेरो र मेरो परिवारकै लागि होइन, तर हाम्रा छिमेकी र वरपरका सबैका लागि म प्रार्थना गर्न चाहन्छु। तपाईँले हामीलाई एउटा समाजमा राख्नु भएको छ जहाँ छिमेकीहरू हाम्रो दोस्रो परिवार जस्तै हुन्छन्। त्यसैले हे प्रभु, हामी हाम्रो वरपरका सबै मानिसहरूलाई तपाईँको हातमा अर्पण गर्दछौँ। हाम्रो वरपरका घर घरमा तपाईँको शान्ति रहोस्। जसले आज पीडा, दुःख वा रोग भोगिरहेका छन्, उनीहरूलाई निको गरिदिनुहोस्। जसले मानसिक रूपमा थाकेका छन्, निराशा भएका छन्, तपाईँको आत्माबाट नयाँ आशा प्राप्त गरून् प्रभु। जसका घरमा अभाव छ, अन्नको, रोजगारीको, पैसाको वा सम्बन्धमा मेलमिलापको, त्यहाँ तपाईँको कृपा झरोस्। जसका घरमा निरन्तर झगडा हुन्छ, त्यहाँ मेलमिलाप ल्याइदिनुहोस्। जसका वरपरका बालबालिका शिक्षा वा मार्गदर्शन बिना भौतारिरहेका छन्, तिनीहरूलाई तपाईँको उज्यालो बाटो देखाइदिनुहोस् प्रभु। हाम्रो छिमेकीहरूको व्यापार, खेती र रोजगारी र श्रममा तपाईँको आशिष रहोस्। उनीहरू असल बाटोमा चलुन्, गलत बाटोमा नफसुन्। हाम्रो वरपर कुनै पनि प्रकारको दुःख, घटना, चोरी, झगडा, दुर्घटना वा प्राकृतिक विपत्ति नआओस् प्रभु। हामीलाई पनि असल छिमेकी बन्न सिकाइदिनुहोस्। जसले तपाईँले प्रेम गर्नुभयो, त्यसरी नै हामीले हाम्रा छिमेकीलाई सहयोग गर्न, सान्त्वना दिन र साथ दिन सकौँ। हामी हाम्रो वरपरका लागि तपाईँको हात खुट्टा बन्न सकौँ। हाम्रो राष्ट्र नेपाल र वर्तमान अवस्थाको लागि प्रार्थना गर्न चाहन्छु प्रभु। हे सर्वशक्तिमान प्रभु, आज हामी हाम्रो प्रिय राष्ट्र नेपाललाई तपाईँको सामु अर्पण गर्दछौँ। अहिले हाम्रो देश अस्थिरतामा डुबेको छ। सामाजिक सञ्जाल बन्द, भ्रष्टाचार र अन्यायका कारण उठेका आन्दोलन, सडकमा बगिरहेको रगत, युवाहरूको पीडा, नेताहरूको अविश्वास र विभाजनले राष्ट्रलाई डुबाइरहेको छ प्रभु। हाम्रा युवाहरू निराश नभइकन तपाईँमा आशा राखुन्। देशमा शान्ति र मेलमिलापको वर्षा बसोस्। हिंसा, रक्तपात र देशका आत्माहरू टाढा हुन्। शासकहरूलाई तपाईँको बुद्धि, विवेक र सत्यको बाटो देखाउनुहोस्। न्यायमा आधारित निर्णयहरू लिन सकुन्। नेपालका सडकमा चिच्याइरहेका आवाजहरू मौन होउन् र वर्तमानका लागि तपाईँको आत्माले तिनीहरूलाई मार्गदर्शन गरोस्। संसद, नेताहरू, सेना र जनताहरूमध्ये प्रेम, इमान्दारी र एकताको भावना बसोस्। विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना। हे कृपालु प्रभु, आज म विशेष गरी यी दाजुभाइ दिदीबहिनीहरूको लागि म प्रार्थना गर्दछु।
जो आफ्नो परिवार र गाउँ देश छोडी टाढा विदेशमा श्रम गर्दै जीवन बिताइरहेका छन्, उनीहरूलाई तपाईँको सुरक्षा दिनुहोस्, स्वास्थ्य बलियो रहोस्, श्रमको फल आशीर्वाद होस्। हे प्रभु, कठिनाई, एक्लोपन र आँसुका क्षणहरू तपाईँको हातले उनीहरूलाई अँगाल्नुहोस्। घर परिवारसँगको दूरीले उत्पन्न पीडामा तपाईँको शान्ति रहोस्। उहाँहरूको पसिनाले भएको कमाइ व्यर्थ नजाओस्, बरु परिवार र समाजमा आशिषको कारण बनोस्। चर्च र मण्डलीका लागि प्रार्थना। हे प्रेममय प्रभु परमेश्वर, आज म हाम्रो चर्च र सम्पूर्ण मण्डलीका लागि हामी प्रार्थना गर्दै तपाईँको सामु आउँछु। प्रभु, यो तपाईँको घर हो, तपाईँले नै खडा गर्नुभएको आशिषको स्थान हो। यहाँ आउने हरेक आत्माले तपाईँको वचन सुनेर तपाईँको उपस्थितिको अनुभव गरेर आत्मिक जीवनमा बलियो बनुन्। हे प्रभु, चर्चका फादर, गुरु आमा, पास्टर, अगुवा, सेवक, सेविकालाई तपाईँले शक्ति र ज्ञान, धैर्य दिनुहोस्। उहाँहरूलाई पवित्र आत्माको सामर्थिक अभिषेक रहोस्, ताकि उहाँहरूद्वारा प्रचार हुने वचनले मानिसहरूको जीवन परिवर्तन होस्। हे परमेश्वर, हाम्रो मण्डलीमा एकता रहोस्, कुनै झगडा, असहमति वा विभाजन नहोस्, बरु तपाईँको प्रेमले हामी सबैलाई एक धागोले बाँधिरहोस्। जसरी शरीरका विभिन्न अङ्ग भए पनि एउटै शरीर हुन्छ, त्यसरी नै हामी सबै ख्रीष्टमा एउटै मण्डली भएर अघि बढ्न सकौँ। प्रभु, आर्थिक वा प्राविधिक कठिनाइहरूका कारण कतै चर्च निर्माण वा सेवा कार्य अधुरो छ भने तपाईँको अनुग्रहले सबै आवश्यक स्रोत खुलोस्, चर्च बलियो होस्, आत्मामा र सेवामा बढोस्, वरपरका मानिसहरूलाई पनि प्रकाश र आशाको कारण बनोस्। रोगी र बिरामीहरूको लागि म प्रार्थना गर्दछु। हे दयालु प्रभु परमेश्वर, हामी आज सबै रोगी र बिरामीहरूलाई तपाईँको हातमा अर्पण गर्दछौँ, जो शारीरिक रोगले पीडित छन्, मानसिक पीडामा छन् वा अस्पतालमा उपचार गराइरहेका छन्। तिनीहरूलाई तपाईँले आरोग्य दिने हातले छुनुहोस्, उनीहरूको पीडा घटोस्, विश्वास बलियो होस् र तपाईँको शान्ति मनमा भरियोस्। प्रभु, चिकित्सकहरू र उपचार गर्ने हातलाई पनि तपाईँले बुद्धि र सामर्थ्य दिनुहोस्। हरेक बिरामीको जीवनमा तपाईँको चमत्कारी आरोग्य देखियोस्। मेरो व्यक्तिगत जीवन र ऋण र घर परिवारको लागि म थोरै प्रार्थना गर्दछु छोटो। प्रभु, हे कृपालु प्रभु परमेश्वर, आज म मेरो जीवन, मेरो घर परिवार र मेरो बोझ तपाईँको अगाडि ल्याउँछु। मेरो व्यक्तिगत जीवनमा जुन कमजोरी, डर र निराशा छ, त्यसमा तपाईँको शक्तिशाली हातले हटाइदिनुहोस्। मेरो हृदयमा शान्ति, धैर्य र विश्वासको आशिष बढाउनुहोस्। प्रभु, मेरो घर परिवारमा मेलमिलाप, स्वास्थ्य र आनन्द रहोस्। आमा, दाजु, भाउजू, भाइ, भतिज, भतिजी सबैमा तपाईँको सुरक्षा, प्रेम र आशिष फैलियोस्। घरभित्र कुनै अभाव नहोस्, बरु तपाईँको कृपा र व्यवस्थाले हरेक कुरा पूर्ण रहोस्। हे प्रभु, मैले बोकिरहेको ऋणलाई तपाईँको हातमा अर्पण गर्दछु। तपाईँले असम्भवलाई सम्भव बनाउन सक्नुहुन्छ, त्यसैले मेरो ऋण तिर्न मार्ग खोलिदिनुहोस्। रोजगारी र आम्दानीका अवसरमा विस्तार गरिदिनुहोस्, ताकि म स्वतन्त्र भएर तपाईँलाई अझ निष्ठापूर्वक सेवा गर्न सकौँ। आफ्नो आत्मा र सुरक्षाको लागि प्रार्थना। हे स्वर्गीय पिता, आज म मेरो आत्मा तपाईँको हातमा अर्पण गर्दछु। मेरो विचार, मेरो मन र मेरो आत्मालाई तपाईँको पवित्र आत्माले भरिदिनुहोस्। नकारात्मक सोच र निराशा र अन्धकारको शक्ति माझबाट टाढा राखिदिनुहोस्। मेरो आत्मा तपाईँमा सुरक्षित रहोस् प्रभु, र तपाईँको प्रेममा स्थिर रहोस्। हे प्रभु, मेरो सुरक्षा तपाईँको रगतले छोपियोस्। हरेक बाटो यात्रा गर्दा, काम गर्दा, घरमै हुँदा तपाईँको स्वर्गदूतहरूले मलाई घेरिराखुन्। कुनै दुर्घटना, रोग, दुश्मनको योजना वा दुष्ट आत्माको आक्रमण मेरो जीवनमा सफल नहोस्। मेरो शरीर, आत्मा र मन तिनै कुरामा तपाईँको शान्ति र सामर्थ्य रहोस्। मलाई जाग्रह र विवेक बनाइदिनुहोस्, ताकि म तपाईँको बाटोमा स्थिर रहन सकौँ र हिँड्न सकौँ। समापन प्रार्थना। हे स्वर्गीय पिता, आजको सम्पूर्ण प्रार्थनालाई तपाईँको हातमा अर्पण गर्दछौँ। हामीले बोलेका प्रत्येक शब्द तपाईँको सिंहासनमा पुगुन् र तपाईँको इच्छा अनुसार पुरा होस्। हाम्रो जीवन, परिवार, छिमेकी, चर्च र राष्ट्र, विदेशमा रहेका दाजुभाइ दिदीबहिनी सबैलाई तपाईँको आशीर्वादले भरिदिनुहोस्। हामीले गरेका प्रार्थनाहरू व्यर्थ नहोस्, बरु तपाईँको समयमा फलदायी उत्तर प्राप्त होस्। हामीलाई दिन प्रतिदिन तपाईँको वचनमा स्थिर, प्रार्थनामा जाग्रत र प्रेममा दृढ बनाइदिनुहोस्। हाम्रो आत्मा तपाईँलाई सुरक्षित रहोस् र हाम्रो भविष्य तपाईँको हातमा रहोस्। यी सबै प्रार्थना हामी येशू ख्रीष्टको शक्तिशाली नाममा गर्दछौँ। आमेन।